हत्केला र पिठ्यौमा बनेका घाउबाट बगेको रगत मिश्रित पानी र बालुवा चाल्नीहरूको प्यास र पसिना पखाली बगिरहने भेरीले पनि बगाउनै नसकेको एउटा चट्टान फोडेर कसो कसो उम्रियो, खोइ कसरी पो उम्रियो एक्लो सिङ्गो काभ्राको रुख। पसिनाले पाखा लगाइदियो कि बतासले पो पोखाइदियो, कुनै चराले बिस्ट्याइदियो कि, खैर बिउको काम उम्रिनु हो, उम्रियो। झरे पनि उम्रियो, खसे पनि उम्रियो, पोखिए पनि उम्रियो, बिस्टिए पनि उम्रियो, कसैले नरोपे पनि उम्रियो। चट्टानको कापबाट निक्लिएर जेठमासको धुपमा पानी नपाएर चर चर चर्किएको गरा जस्तै चर्किएकै कुर्कुच्चामाथि ठिङ्ग एक्लै उभियो एउटा काभ्राको रुख। खोइ के के सपना सङ्घाल्दै बढ्यो, छेउैको माटोमा उभिएको साल जस्तै आकाशै छुने सपना पो देख्यो कि। आजसम्म कहिल्यै सुसेलेन उसले आफ्ना सपना गीतहरूमा, या मैले नै सुनिन। उल्टै बाले बनाइदिएको घाँसे आसीले उसकै फेदमा खोपेर लेखिदिए आफ्नो नाम, आफ्नो सपना, आफ्नो पुरा नाम। काभ्राको छातीमा मैले आफ्ना सपना कोरेकै दिन बिर्सेको हुनुपर्छ उसले आफ्ना सपना र बाँच्न थालेको हुनुपर्छ मेरा लागि, नत्र माटोमा जरा नै नभएको रुख कसरी उभिरहन सक्छ, कसरी बाँचिरहन सक्छ मलाई छहारी दिन। बलेसी चुहिएर उम्किएको उराठ माटोको भित्ताबीच आँखी झालबाट कचिला दाउरा ठोस्दा निस्किएको धुवाँ जस्तै चुरोटले दामेका निला ओठबाट निस्किने चुरोटकै मुस्लोमा आशाको सास कसरी फेरिरहन सक्थ्यो। जरा टेकाउन माटो नै थिएन उसँग, न त कुनै रहर न त कुनै चाहना। उसलाई त केवल जरा गाड्ने माटो चाहिएको छ। उसको आवश्यकताको आयतन नै कति सानो, सपनाका आकार नै बालुवाका कण जत्रा। भातले भरिएको भड्डु, खुर्सानी लसुनको तिउन, दुधालेको चिया, झरी र बतासमा ओत लाग्ने धुरी र मेरा आँखाहरूमा साहस। कहिलेकाहीँ लाग्छ चट्टानमै उम्रिएपछि त सुनाखरी हुनु, रुखै भए त लालीगुराँस हुनु, या त सिउँडी नै भएर पनि आफ्ना लागि बाँच्नु। रहर त थिए होलान् कि, तर खोइ कुन व्यवस्थाले बनायो उनलाई काभ्राको रुख। भुइँभरि आफ्नै रहरका पातहरू ओछ्याएर आफू रित्तै नाङ्गै उभिरहने। समयले ऋतु बदलिरहे पनि वसन्त कहिले आएन काभ्राको जीवनमा। पालुवा पलाउनु अघि नै चुफामै टिपेर नुनचुक मोलेर डब्बामा खाँदेर बन्द गरिदिए छिमेकीले उनको आजादी। कसै गरी अप्ठ्यारो हाँगामा बचेका पालुवा पात बनेर हावासँग लहराउनै लाग्दा फेदैबाट काटेर बाख्रालाई घाँस हालिदिए बाले। त्यति नै बेला टुङ्गियो उसको सपना, त्यति नै बेला टुङ्गियो उसको आकाश छुने सपना। काटेको घाउ बोकेरै बन्जर पत्थरमा उभिएको छ काभ्राको रुख मेरो घर बनेर। मेरो काभ्राको रुख प्राय सधैँ पारिजात बन्यो, सयौँ रात अरूकै लागि फुल्यो, आफ्नै सास पनि आफ्ना लागि नफेरी। वर्षौँ पुरानो पोलिस्टरको कटकटिएको काख र फेरमा भ्वाङ परेको म्याक्सी एकजोर कुममा झुन्डाएर झरी र बतासको वितण्डतामा पनि कसैको टेवा बिना एक्लै उभिएको छ मेरो काभ्राको रुख। धन्यवाद।